र आज चाहिँ हामी मिटिङमा जाँदा जाँदै हाम्रो गाउँको पारिपट्टि चाहिँ सुरमान गाउँ भन्ने जग्गा छ है, र त्यहाँ चाहिँ मेला लाग्छ, ए मेला पो अरे, हाट बजार लाग्छ है, र साथै हौसीहरू पनि हुन्छ। हामी चाहिँ मिटिङ सकेर चाहिँ त्यहाँ हाटमा जान्छौँ र हेर्दै गर्नुहोला यहाँको हाटहरू कस्तो लाग्छ, कसरी लाग्छ, हौसीहरू हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। र यहाँ मसँग छ खुसी भाउजू। के हो? मिठाई?
मिठाई।
अन्त यहाँ चाहिँ मैले यहाँसम्म आइपुगेँ र योजना दिदीलाई वेट गरिरहेको छौँ। यहाँ अब एकछिन उभिएर पर्खिनुपर्छ। अघि हिँडेको भन्दा चाहिँ आइपुग्दैन त हौ। कविता दिदी, जाँदैन हाट घुम्नु? ए, तपाईँ त एउटा पनि हाट छोडेको छैन होला अस्ति लागेकोदेखि, गएको गएकै होला है कन्टिन्यू। ए, हाम्रोदेखि चाहिँ यस्तो देख्छ भ्यू। यहाँ खेलभन्दाको घर भाउजू। हाम्रो मिटिङ छ कि पर क्लस्टर हाउसमा, त्यहाँ सकेर चाहिँ पर एकैचोटि हिँडेको। 2 बजीदेखि हौसीमा। योजना दिदी गएको छैन है ओह्रालो? ए बाई ज्याकी, ज्याकी, ज्याकी। आधी घन्टा भयो ल पर्खेको चाहिँ, कुदिहाल्यो भनेर त कहाँ घरमै बसिरहेको क्या हौ। यहाँ फाइनली पर्खिँदा पर्खिँदा यहाँ हाम्रो योजना दिदी चाहिँ आइपुगिसकेको छ र अब चाहिँ हामी लागेको। मेकअप म्याडमै भएर आएछ नि त। हाम्रोतिरको बाटो चाहिँ यस्तो छ है, पनि रोड त छ तर घाँसले पुरिसकेको छ। अहिले रोड देखाइदिन्छु, रोड त झन् खतरा छ, यत्रो यत्रो ढुङ्गा लडेको छ। हाम्रोतिर चाहिँ यसरी अहिले यत्रो यत्रो भएको छ कोदो हो, अन्त यिनीहरू सबै सिम्पल तरुलहरू हो। हाम्रो गाउँको बाटो हेर्नुहोस्, यस्तो राम्रो छ कि के भन्नु, फुलबुट्टा हानेकोहरू छ नि। बाटोहरू यस्तो छ, कहिले डेभलप हुने हो हाम्रो गाउँ? अन्त लु मेरो साथीहरू देखाइदिइहाल्नु पऱ्यो। खुसी भाउजू पछाडिको चाहिँ ल my lord, मेरो सेतो जुत्ता।
ए।
योजना दिदी। अन्त हाम्रो आज उयो चाहिँ आएन नि हौ, हाम्रो वर्षा भाउजू चाहिँ आएन है। आज चाहिँ हामी मिटिङ, हाम्रो क्लस्टरको मिटिङ सकेर चाहिँ अब पर सुरमान गाउँमा हाट बजार लाग्दैछ है, र आज हामी तपाईँहरूलाई हाट बजार देखाउँछौँ र हौसी पनि हुँदैछ। हामी पनि हौसी खेल्नै गएको। एउटा कुरा भन्छु कि हौसी त मैले कति खेलिसकेँ। तुम्बा एकमा हुँदाखेरि, तुम्बा एकमा हौसी थिएन, त्यहाँनिर हप्ता नबिराई गएको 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 मार्ने छ होइन, 10,000 जस्तो पैसा मात्रै सक्यो हौसी खेलेर खाएर। लु आउनुहोस्।
आज चाहिँ पक्का आउँछु भनेर फुल होपमा हिँडे जस्तो छ त मनिका त अन्त।
गाउँको बाटो चाहिँ यस्तो छ हो, फुल बुट्टाइसरीको। अन्त हामी चाहिँ यसरी हिँडेर जानुपर्छ। बिजनबारीहरू जाँदाखेरि पनि अलिक असुबिस्तै छ यस्तो पानी झरीमा चाहिँ, रेनी सिजनमा चाहिँ। र कमान्डर गाडीमा हिँड्नुपर्छ, कमान्डर गाडीमा पनि तल माथि रोटेपिङ खेलेको जस्तै, जिगजाग खेलेको जस्तै भएर चाहिँ हिँड्नुपर्छ यस्तो बाटोमा चाहिँ। दुःख छ हौ हामीलाई। यहाँ छ दुई बहिनी आउँदैछ, मेरो साथीहरू।
मलाई चाहिँ उसको आउटर बोकाइहाल्यो भने हेर। कस्तो आउटर मैले बोकिरहेको थिइनँ। कस्तो छ है?
अब साथी भएपछि यसो अलिअलि मद्दत त गर्नु पनि पऱ्यो नि।
मद्दत गर्दा गर्दा यस्तो भइसक्यो।
यहाँ चाहिँ अब के भन्नु, यस्तो जिरो जिरो फिगर भन्दा पनि हाफ जिरो फिगरै छ।
नभन।
यहाँ चाहिँ हाफ जिरो फिगरवाला हो।
मलाई यस्तोहरू बोक्नु छ नि त सबै हो, त्यही भएर चाहिँ म जिरो फिगरदेखि पनि एकदम घटेर चाहिँ के भन्नु अब। यस्तो बनाइसक्यो मलाई। अन्त
फुलबुट्टा बगरसरीको हाम्रो बाटो हेर्नुहोस्। डेली हिँड्नु त पर्छ नि, के गर्नु, यस्तै बाटो हिँड्नुपर्छ। बाटो राम्रो भए पनि स्कुटीहरू किन्थेँ जस्तो लाग्छ नि, डेली हिँड्नु परेकोले गर्दा। के गर्नु, बाटो यस्तो छ। जो जसले मलाई भन्छ नि स्कुटी किनिहाल, तिमी किन यस्तो हिँडेको भन्छ नि, लु हेर्नुहोस् हाम्रो बाटोको हालत। यस्तोमा चाहिँ म स्कुटी कसरी चलाउनु, काँधमा बोकेर हिँड्नु?
कराएको अरे।
स्कुटी चाहिँ नाम्लोमा बोकेर।
हाल्नु हो, राम्रो एकदम यस्तो गरेर चाहिँ बोकेर जानु। तर कस्तो सामान चाहिँ
अन्त यहाँ फेरि आउनुहोस्, अब हाम्रो जग्गामा चाहिँ अब यो चाहिँ यस्तो राम्रो छ कि यो हाम्रो झर्ना है, दामी छ है यो झर्ना चाहिँ। अलिकति पानी कम्ती भएछ नि नभए त नि कस्तो कस्तो दामी हुन्छ नि, हावा सरर आउँदैछ अहिले पनि। अझै कस्तो डरलाग्दो हुन्छ है अलिक पानी परेको बेलामा,
ठाडो देखाउनु पर्छ नि, ठाडो।
होइन? यहाँ चाहिँ उयोहरू निकाल्छ, बलुवाहरू निकाल्छ, बेच्छ हो, जसले निकाल्दा पनि हुन्छ यहाँ चाहिँ। लु बिस्तारै जानु। My lord, यस्तो छ नि त बाटोमा जुत्ता लाउनु मन पर्दैन। बिस्तारै है खुसी भाउजू। यो जरा दिदीले ठिक गरेछ चप्पल लगाएर। तरी अब मेरो पालो, म त तर अब म ऊ पर जम्प गर्छु ल। 1 2 3। Oh my Lord. लामो हुनुको फाइदा खुसी भाउजू। जानुपर्छ होला हौ मुस्ताङ प्याकेज मिलाएर।
गर्नुपर्छ होला।
मेरो सपना चाहिँ नि मुस्ताङ घुम्ने।
अब सपना त कुनै पनि हुँदैन।
मेरो सपना त के के छ त।
तिम्रो मात्रै कहाँ हो सपना त, अब यो संसारमा हुने सबै हामी जस्तो प्राणीहरू।
मेरो एक्चुली चाहिँ मेरो भनेको नि। लु भनिदिनु, तपाईँको सपना के छ?
मेरो खै आज राति सपना देखेन।
होइन, तपाईँलाई चाहिँ अब लाइफमा के गर्नु मनपर्छ है? आधी उमेर त गइहाल्यो हाम्रो है। अबदेखि उता यो बाँचेको, सुन्नु न, यो बाँचेको आधी उमेर गइहाल्यो, अब बाँचेको यहाँदेखि उता चाहिँ के गर्नु मन छ तपाईँलाई?
म त केही पनि छैन, भएदेखि त अस्ति गरिहाल्थेँ होला, आधा उमेर हुँदै हो। अब केही पनि छैन। जे जे लाइफमा अगाडि आउँदै जान्छ होइन, त्यही कुरोहरूलाई अब भोग्दै जाने हो।
यसो भन्छ हो। फेस गर्दै है।
एकदम खुसीको साथ।
वा, कति ह्यान्डसम हौ भाइ त।
क्यामेरामा हेर न।
भाइको नाम के हो? वा, What is your name?
यस गर्दैछ। के हो?
के हो अरे सुनिनँ हौ। ए, कसको छोरा हो?
बाबाको आमाको दिदीको छोरा सबैको।
हो, सबैको हो। औ, कति क्युट रहेछ। ल बाई गरिदेऊ, बाई बाई। हामी चाहिँ अहिले सुमन गाउँको हाट आइपुगिसकेको छौँ र तपाईँहरूले हेर्नु सक्नुहुन्छ यसरी लाग्दो रहेछ। म पनि आज फर्स्ट टाइम आएको। अरे अझै यहाँ रहेछ हाम्रो सेलुन चाहिँ। अझैले उयो काट्दो रहेछ कपाल। बजार।
खाइदिनु होला। चाहिँ यहाँ हौसी खेल्नु बसिरहेको छ, टिकट पनि किनेको छ। यहाँ छ दिदी, तपाईँको पनि हौसीको टिकट देखाइदिनु।
कहाँ काट्दैछ?
हामी दुईजना र सबैजना यहाँ बसिरहेको छौँ हाम्रो गाउँकोहरू। यहाँ टिकट किनेर हौसी कति बेला हुन्छ भनेर हामी चाहिँ अहिले मिटिङ सकेर चाहिँ स्पिड आएको, हौसी सुरु हुन्छ होला भनेर। अहिलेकै खेल्ने, अहिलेकै।
तिमीहरू कुन चाहिँ खेल्ने? मर्नु छ भने जुनमा भए पनि मरिहाल्छ। यो त लाइनहरू के कसो रहेछ फेरि?
अनि
8000 छ, 8000 लाइन।
भनेन कति छ कुनि।
भगवान्, आज मरिहालोस् है मेरो।
टाई हुने रहेछ दुईजनाको, एक एक त नम्बर वान आएको छ।
किन त्यस्तो टाई हुन्छ र?
होइन भनेको मात्रै।
तपाईँहरूले लिएन पेन?
पानी आयो त म त जान्छु।
कतिको छ मान्छेहरू चाहिँ फस्यो म। हाम्रो आन्टीहरू यहाँ छ, हाम्रो ग्रुपहरू चाहिँ यहाँ छ। आन्टी
म पनि त यहीँ हेर्छु।
हुन्छ। भगवान्, हामीले टिकट किनेर बसेको आधी घन्टा भइसक्यो, अहिलेसम्म सुरुै भएको छैन। कति बेला सुरु हुन्छ होला भन्नु तपाईँ?
सुरु त हुनुपर्ने, तर कति बेला हो?
साह्रै ढिलो पानी लु अलिक कराउनु त, छिटो सुरु गर्नु पर्यो।
पानी पर्यो, पानी पर्यो है।
My lord, भर्खर
र त्यो
बत्ती आयो, बत्ती नआएर कस्तो भएको थियो भन्नु त, झन्डै टिकट फर्काइन्छ ल होइन है।
आयोजक कमिटी क्षमा माग्न चाहन्छौँ। खोकी अरूको खोकी त कोरोनाको हो कि 78070 यानि कि 7 0 70।
70
70लाई हातैमा बजाएको सङ्ख्या अङ्ग्रेज चेलीबेटीले लाउने कैँचीमार साडी, त्यही माथि सुहाउने लगाएकी रातो कलरको लिपस्टिक 6 माथि 6 66 6 अनि 6 66।
कहाँ छ? 66।
कुदी गयो, कुदेको कुदेको छ।
66लाई भुलेर लगत्तै काट्नु पर्ने सङ्ख्या अङ्ग्रेजसँग गरेको बहस सधैँ पछि मनाउँदै आएको गणतन्त्र दिवस 2 अनि 6 26 यानि 2 and 6 26।
अँ है, कुदेको कुदेको छैन मेरो। भगवान्, आज गएको नि मेरो पैसा 100 रुपियाँ।
26लाई भुलेर लगत्तै काट्नु पर्ने सङ्ख्या 7 8 7 87 8 अनि 7 87।
कहाँ गएको हौ नम्बर चाहिँ?
87लाई भुलेर लगत्तै काट्नु पर्ने सङ्ख्या बहिनीलाई मनपर्ने मिठाई चिटिरी 4 3 53 4 अनि 3 43। 43लाई भुलेर लगत्तै काट्नु पर्ने सङ्ख्या your lucky number 7 यानि कि 1को सङ्ख्या 7।
7।
हो, यसरी आउँछ नि।
7लाई भुलेर लगत्तै काट्नु पर्ने सङ्ख्या बोरिङ लाइफ 4 7 5 75 7 अनि 5 75।
कहाँ कहाँ आएको हौ? छ्या, यस्तो आउँछ त, रिस उठ्छ म।
75लाई भुलेर काट्नु पर्ने सङ्ख्या खै खै ल्याउन खुकुरी काटी ल्याउन 3 and 3 33 3 अनि 3 33।
बोल्दैन। मरौ।
33लाई भुलेर काट्नु पर्ने सङ्ख्या पिएचडीको पाइपलाइन 5 and 9 59 5 अनि 9 59।
ढुक्का। कहाँ कहाँ आएको?
59लाई भुलेर काट्नु पर्ने सङ्ख्या सिपाही म्युटिनी 5 and 7 57 5 अनि 7 57।
मै कहाँ कहाँ आएको छ्या, रिस उठेर मरेँ।
57लाई भुलेर काट्नु पर्ने सङ्ख्या हातमा लाउने मुखमा पान पुर्के मुसलमान 8 10 1 81 8 अनि 1 81।
5 and 5। My lord,
81लाई भुलेर लगत्तै काट्नु पर्ने सङ्ख्या हिजोको नेताले भन्थे 2 लाख जनताको 4 लाख हात, तर के गर्नु घरमा जाँदा 17 साथ उही गोजीमा हात, तपाईँको नम्बर 7 7 77 यानि कि 7 and 7 77।
भगवान्, एउटा नम्बर आइज, एउटा नम्बर आइज। छ्या, रिस उठेर मऱ्यो।
मऱ्यो, यस्तो हुन्छ नि त।
यस्मिन लाखो 77 आउनुहोस्।
ला, कुइ सेभेन गयो नि।
मेरो जानु आँटेको थियो यहाँ। 1 2 3 4 5 6 एउटा मन कस्तो ढुकढुक भइरहेको थियो।
कुइ सेभेन।
कहाँ कहाँ गयो? यस्तो चाहिँ खेलिँदैन। योजना दी, खाजा खाउँ होइन? अँ, यहीँ खाउँ ल।
बिदा लिन चाहन्छु। धन्यवाद।
डोल्मा दी, के छ हौ खाजा? अँ,
के खानु हामी? खोज उयो चपहरू के के खान्छु म? चपहरू छ है।
उयो दिनु न, आलु मिमी खाउँ ल, आलु मिमी खाउँ ल। आलु मिमी एउटा एउटा दिनु हो, त्यहाँबाट चप दिनु 10 10को ल।
चिकन खाने।
ए, कति रुपियाँ गोटा हो? ए अँ, ल दिनु एउटा एउटा चिकन फाले पनि। दुईजना दुईजना।
जाउँ न एकछिन। मलाई पो भन्छ।
खोइ के किनेको अञ्जली?
त्यो होइन, अरू पनि निकाल न अन्त, अरू चाहिँ निक्लिँदैन ट्राई।
यस्तो रहेछ। यहाँ चाहिँ कुखुराको मासुको दोकान रहेछ।
हेर न, त्यत्रो अगाडि खुल्ला छैन यहाँ चाहिँ।
ए आउनु न, हाम्रो गाउँको दोकान हेरौँ न, मासुको दोकान। भाउजूलाई चप्पल ठिकै हुन्छ होला हौ।
औ अलिसा, तेरो खुट्टा कत्रो छ?
मेरो त सानो छ नि अन्त।
हाम्रो भाउजूको पनि त्यत्रै होला।
मेरो
लु यो मिलाइदेऊ। 200 दिन्छु, 200 दिन्छु।
बिजानबारी दोकानमै 300 रुपियाँ बिक्छ मेरो।
हो र?
यहाँ त गाडी भाडा अझै जोडेको
भाउजूलाई फोन गरेर सोध्नु पऱ्यो। हाटबाट चाहिँ मैले चाहिँ भाउजूको लागि चप्पल किनिदिएँ।